दार्जीलिङ नगरपालिकाले दार्जीलिङ शहरी क्षेत्रका अवैध कब्जाहरू हटाउने अभियान आज पनि जारी राख्यो। यसै अभियान अन्तर्गत आज बिहिबार लाडेनला रोड किनारामा रहेका दोकानहरूले आफ्नो अघि रहेको नालीहरूलाई नै छोपेर बनाएको सिमेन्टका ढकनीहरू हटाउने कार्य गर्यो। यस स्थानमा रहेको नालीमाथि अवैध रूपले सिमेन्टको स्ल्याबहरू हालेर खोल्नै नसक्ने गरी ढकनी बनाएको थियो। आजको यस अभियानमा दार्जीलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरी लगायत पार्षद नितिश गुरुङ, मणि लामा आदिको उपस्थिति रहेको थियो।
सबैजनालाई नमस्कार है। साथसाथै मसँग हुनुहुन्छ मणि लामाज्यू है, हाम्रो लाइसेन्स डिपार्टमेन्ट एमआइसी, साथसाथै इस्टाब्लिसमेन्ट एमआइसी र म्युनिसिपल इन्जिनियर डिपार्टमेन्टको हाम्रो एमआइसी ज्योति पुष्पाज्यू हुनुहुन्छ है। र विशेष गरी आजको यो जुन प्रकारको कार्यक्रम भइरहेको छ यो ड्रेन एन्क्रोचमेन्ट विषय लिएर है, यो लाडेनला रोड स्थित हामीले म्युनिसिपल बोइजदेखि लिएर तल रेड रोज होटेलसम्म गर्ने आज हाम्रो कार्यक्रम छ है। र विशेष गरी यो कार्यक्रम गर्नुभन्दा अगाडि हामीले एक सप्ताह अगाडि नै यस सबै क्षेत्रमा जो जसको दोकान पर्छ, जो जसको बिल्डिङ पर्छ, जो जसको आफ्नो होटेल्सहरू पर्छ र जो जसको स्ट्यान्ड यता गाडी चालकहरूको एसोसिएसनको दुईवटा एसोसिएसन पनि छ र उहाँहरूलाई हामीले अलरेडी चिठी पत्रचार गरेको थियौँ कि यदि तपाईँले 7 दिनभित्रमा आफै यो चिज नभत्काएको खण्डमा हामी 8औँ दिनमा आएर दार्जीलिङ म्युनिसिपालिटी नगरपालिकाद्वारा हामी यो कारबाही गरिनेछ भनेर हामीले जुन नोटिस उहाँहरूलाई जारी गरेको थियौँ र त्यही नोटिसको उल्लङ्घन गरेर आज 8औँ दिनमा फेरि हामी दार्जीलिङ नगरपालिका दिपेन ठकुरीज्यूको निर्देशअनुसार हामी आएर आज यो कार्यक्रम गर्दैछौँ।
अनि उहाँहरूले जुन चाहिँ अब उहाँहरूले चाहिँ कुनै पदक्षेप लिनु भयो, पाइला चाल्नु भएन, तपाईँहरू आएर गर्नुभयो, कुनै त्यसमा फाइनहरू केहरू छ?
अहिले फिलहाल फाइन चाहिँ छैन, तर अब हामी उहाँहरूलाई फेरि चेयरम्यानको निर्देशअनुसार भोलि मिटिङ कल गर्दैछौँ र यो जति पनि एरियाहरू यो डिल्यापिडेट भएको छ यो ड्रेन विषय लिएर, यो चाहिँ उहाँहरूको स्वयं खर्चमा नै उहाँहरूले गर्नुपर्छ, किनभने उहाँहरूले म्युनिसिपालिटीको जुन ड्रेन अधीनस्थ पर्छ त्यो ड्रेनलाई अकुपाई गरेर उहाँहरूले जुन प्रकारले यो माथिबाट सिमेन्टको ब्लक हालेर बुचाएको थियो त्यो ब्लकलाई चाहिँ पहिला जस्तो थियो ड्रेन अब फ्युचरमा पनि यस्तै बनिनुपर्छ र खुल्ला बनिनुपर्छ ड्रेन र ड्रेनमा पानी नै बग्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ हामी आज दार्जिलिङ नगरपालिका तपाईँहरू समक्ष आयौँ।
जति पनि हटाएको छ, यसरी तोडेको छ, त्यसको नालीको उतापट्टि दोकानहरू पर्नेछ नि, उहाँहरूलाई केही सुविधा उहाँहरूले कस्टमरको लागि या हिँड्न उहाँहरू स्वयं हिँड्नको लागि उहाँहरूले के राख्नु पाइनेछ आगामी दिनमा, के छ त्यसमा?
त्यही हिँड्नुको सुविधाको निम्ति चाहिँ सायद चेयरम्यान दार्जिलिङ म्युनिसिपालिटीद्वारा उहाँहरूलाई मिटिङ कल गर्नुभएको छ भोलि र उहाँहरूलाई सायद एउटा फिटको हिसाबले नापेर चाहिँ सायद घर एन्ट्रेन्स त उहाँहरूको जुन जुन घर पर्छ या दोकान पर्छ त्यो एन्ट्रेन्सको हिसाबले चाहिँ सायद ग्रिल्ड अर्नामेन्टको हिसाबले खालि दिन्छ होला भन्ने चाहिँ हामीलाई अनुमान छ हाम्रो।
सुन्नुहोस् न, यो ड्रेनमा चाहिँ ड्रेन त तपाईँहरूले एन्क्रोचमेन्ट भएको तोड्दै हुनुहुन्छ है। यो सँगसँगै यहाँनिर पिउने पानीको पाइपहरू पनि तोडिँदैछ, उहाँहरूलाई चाहिँ के
यो पिउने पानीको जुन यो तोडिँदैछ कतिवटा त प्रायः नै डेड लाइन छ र यो पिउने पानीको जुन तपाईँले व्यवस्था देख्नुभएको थियो एकदमै यो नराम्रो ताङ्गिजिङ घरि यता घरि उता भन्ने र यो जुन यो वाटर कनेक्सनको पाइप छ यो पाइप विषय लिएर पनि हामीले हाम्रो वाटर वर्क्स डिपार्टमेन्टलाई अघि नै सूचना जारी गरिसकेको छौँ र उहाँहरूले पनि यो पाइप विषय लिएर चाहिँ जसको डोमेस्टिक कनेक्सन पर्छ उहाँहरूलाई छिट्टै यो सुविधा दिनेछ।
आज चाहिँ कुन कुन ठाउँलाई चाहिँ हटाएको छ आज?
आज चाहिँ विशेष गरी हामीले लाडेनला रोडलाई टार्गेट गरेको छौँ र एक हप्ता अगाडि हामीले यही रोडलाई नै हामीले नोटिस पत्राचार गरेको थियौँ र हाम्रो कार्यक्रम चाहिँ म्युनिसिपल बोइज स्कुलदेखि लिएर तल रेड रोडसम्म हुनेछ यो कार्यक्रम।
अन्य जति पनि तपाईँहरूलाई हेरिरहेको दर्शकहरू हुनुहुन्छ, नगरवासीहरू, उहाँलाई के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
सम्पूर्ण नगरवासी, हामी 32वटा वार्ड नगरवासीलाई के सूचना र सन्देश दिन चाहन्छौँ भन्दाखेरि चाहिँ जुन प्रकारले यो तपाईँले ड्रेन एन्क्रोचमेन्ट गर्नुभएको छ यो सिमेन्टको ब्लक लगाएर है, र यो सिमेन्टको ब्लक लगाउँदाखेरि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि चाहिँ कतिजनाले बोटल्सहरू फ्याँकिदिन्छ, फुट्ने बोतल, प्लास्टिकको बोतल र गार्बेजहरू पनि नालीमा डम्प गरिदिँदाखेरि चाहिँ तपाईँ के हुन्छ, पानी परेको बेलामा चाहिँ त्यो गार्बेज आएर चाहिँ एक जग्गा स्टक हुन्छ र त्यो स्टक हुँदाखेरि चाहिँ हामीले त्यो ड्रेन कभरभित्र त हाम्रो आँखाले देख्दैन नि त। अनि त्यसले गर्दाखेरि चाहिँ ड्रेनलाई चाहिँ खुल्ला राख्नुपर्छ र जहाँनिर चोक भएको एरिया छ त्यो चोक भएको एरिया देख्नु बित्तिकै दार्जिलिङ नगरपालिका कन्जर्भेसन विभागले तुरुन्तै काम गर्दैछ नि, किनभने काम गर्दै नै आएको छ र सम्पूर्ण नगरपालिका क्षेत्र 32वटा वार्डका जनसाधारण मानिसहरूलाई चाहिँ हामी त्यही भन्न चाहन्छौँ कि तपाईँले आफ्नै स्वयं इच्छामा चाहिँ जति पनि अकुपाई गर्नुभएको छ यस्तो ड्रेनहरू तपाईँले आफै नै खोलिदिनुहोस्, नत्र दार्जिलिङ म्युनिसिपालिटीद्वारा हामी जग्गा चिन्हित गर्दै जान्छौँ र यस्तै प्रकारले नोटिस जारी गर्दै सबै एन्क्रोच भएको ड्रेनहरूलाई चाहिँ हामी हटाउने नै छौँ, किनभने अझै हाम्रो 2-3 वर्ष छ र जबसम्म हाम्रो नगरपालिका बिजिपिएमको बोर्ड बन्छ यस्तो एन्क्रोचमेन्ट विषयलाई लिएर चाहिँ हामी एकदमै निरन्तरता दिँदै नै काम गर्छौँ।
आबुधाबीको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। PSBD, male height 5.7 inches, qualification 10 pass, उमेर 21 देखि 40 वर्षसम्म, स्यालेरी 26 दिनको निम्ति 59,400, 30 दिनको निम्ति 67,400, फ्री एकोमोडेसन ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू चाँडै हुनेछ, सम्पर्क गर्नुहोस्। Future vision consultancy near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।